यो झारले छोपिसकेको छ, यो म चाहिँ खनेर लानेछु। यो त मसिनोको, यता त अलिक मल पनि थिएन।
ठुल्ठुलै फलेको रहेछ यतिको त होइन। ए हो र, त्यसरी चाहिँ राम्रो हो। के गरेछ, के चिल्लाउँदैछ लगेर आइडिया लगाउ न बुढी, कस्तो आइडिया लगाउँदैन यार। लसुन हेर्नु है, आमामा है, मेरो चाहिँ यो सबभन्दा मनपर्ने।
के लाउनु होला?
अलिकति खाना खानु पऱ्यो बुढी, गर्मी भयो, तातो तातो भएको त। हेलो, हाई, सेवा, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रुरल नेपाल कोइटमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सधैँ चाहिँ नयाँ ब्लग नयाँ भिडियोको साथमा फेरि पनि म आइसकेको छु। आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला। हामी पनि एकदम मस्त छौँ अनि एकदम व्यस्त, कामको काम कामको काम। असार लाग्नु लाग्नु लाग्यो, अब मानो उब्जाएर जाने के अरे, मानो खाएर मुरी उब्जाउने समय हो यो भनेको होइन। अनि हामी चाहिँ एकदम बिजी छौँ। आज चाहिँ हामी लसुन ससुनहरू खन्दैछौँ होइन। लसुन खन्न गइसके शर्मिला चाहिँ, अब लसुन बेचेर हामी लखपति हुने हो। हेर्दै गर्नु होला है त हामीलाई। म गइसक्यो बिहानै उठेर पानी सानी खाएर केटी हिँडिसकेँ लसुन उखाल्नलाई। म चाहिँ अब सुँगुर चराहरू खोज्छु टक्क होइन, यसो झारपात सिस्नो सिस्नोहरू खोजेर काटकुट पारेर बोकाइराख्नु पर्ने छ। दिउँसो फेरि उतै जान्छौँ हामी चाहिँ सिरौटा बारीतिर। कता छ ढोकोहरू? पन्जा से पन्जा है कान्छ, पन्जा से पन्जा होता है। चारो सारो लाउँछु अब। सारा यस्तो चाहिँ सिस्नोहरू हेर्नुहोस् है, पुरै यस्तो चारो दिन्छौँ हामी चाहिँ सिस्नोहरू। ए शर्मिला राई तल गइसकेछ केटी, के गर्दैछ? माछिली दह हेरेको
हेर्नु त माछा मरेछ।
फेरि यता आएछ माछा हिजोको। ए ल, यो त अस्ति पानी लाग्यो, यतापट्टि आएको थियो, फेरि सुकेर पल्लोपट्टि गएछ। चारो लाग्यो तिमीले? ए ए ल ल ल ल हेर्नुहोस् है सुँगुरहरू, यहाँ चाहिँ सबै खोरमा सुँगुर छ है साथीहरू, हेर्नुहोस् है। खरेटो यो चाहिँ माउ पाल्ने भन्दैछ, यो चाहिँ ब्याउनु आँटेको छ होइन,
यो अब बिहाउनु आँट्यो।
ब्याउनु आँटेको छ साथीहरू। यिनीहरू चाहिँ काट्ने हो जोडी, यिनीहरूको फेरि सफा गर्ने बेला भएछ है के हो। यो पनि काट्ने हो, यो चाहिँ सबभन्दा सानो, यो पनि माउ, यो पनि ब्याउने, अलिक पछाडि ब्याउँछ यो चाहिँ। तर ल लसुन गर्दै गर ल, म चारो सारो काटेर।
ल अब म चाहिँ चारो सारो दिएर सकेको छु साथीहरू। अनि म चाहिँ अब लसुन खन्नलाई जाँदैछु। अनि मैले चाहिँ लसुनहरू रोपेको छु नि त यहाँ पर, हिजो अस्ति नै आधी त खनिसकेको छु, अनि अलिकति रहेको छ नि त। अनि आज म तपाईँहरूलाई देखाउने छु कति धेरै लसुन फलेको छ मेरो। अनि जाँदैछु, हेर्दै गर्नु होला। अनिल राई चाहिँ चारो खोज्नलाई जानुभएको छ। आया कस्तो, मलाई चाहिँ फेरि क्यामेरा खेलाउनै आउँदैन कि घुमाउन आउँदैन। यस्तो छ मेरो लसुन खन्नु जाने ठाउँ चाहिँ। बारी यो चाहिँ बाँझो, पुरै बाँझो भइसकेको छ कि। यो चाहिँ यतातिर मैले चिरौटोको बिरुवा पोहोर रोपेको यस्तो पातलो छ, यस्तो भएको छ। पातलो झारले त पनि छोपिसकेको छ। मेरो लसुन बारी चाहिँ यतापट्टि छ। यतापट्टि आलु मकै यस्तो भइसक्यो, मकै दोहोऱ्याउने बेला भइसक्यो, आलुको बोट मरेको छैनन्। ल मेरो लसुन चाहिँ यता थियो, यहाँ थियो एक ड्याङ, यहाँ थियो एक ड्याङ। हिजो अस्ति मैले 2-3 भारी निकालेको छु। म अहिलेहरू तपाईँहरूलाई देखाउने छु। यता पनि थियो, अनि यहाँ यता यता, अनि अब मेरो बाँकी रहेको भनेको चाहिँ यता बाँकी रहेको छ कि साथीहरू।
पुरै झारले छोपिसकेको छ। यो म चाहिँ खनेर लानेछु। पुरै लसुन यो चाहिँ झारले छोपिसकेको छ। अब म चाहिँ खन्नलाई स्टार्ट गर्छु। अनि मेरो चाहिँ राख्ने स्ट्यान्ड छैन नि त, भाँचिएको छ। अनि त्यही भएर मैले चाहिँ तपाईँहरूलाई राखेर देखाउन सकिनँ। भरे खनिसकेर घरमा लगेर फिजाएको देखाउने छु। हेर्दै गर्नुहोला हाम्रो भिडियो।
ल है साथीहरू, यहाँ चाहिँ लसुन शर्मिला राईले चाहिँ लसुन बेचेर चाहिँ के अरे 1 करोड कमाउँछु भन्छ, कति कमाउँछ हेरौँ अब होइन। मजाले उखाल्दैछ।
यो त मसिनोको, यता त अलिक मल छ नि फेरि।
ठुल्ठुलै फलेको रहेछ यति गर्ने त होइन त होइन।
अर्को अस्ति खनेको ठुल्ठुलो छ नि, अस्ति झन् 3 भारी 4 भारी लगेको नि, 4 भारी,
3 भारी। ए
त्यसले 5 भारी फलेछ लसुन यहाँदेखि त्यति नि। तर सबै झारले
कोदालीले खन्नु पर्दैन, रहँदैन त्यसरी।
त्यो कोदालो लिएर हाल्नु पऱ्यो।
ए हो र, त्यसरी चाहिँ राम्रो हो।
यसरी खने कसो होला, यस्तो कराउँछ पल्लो घर।
कुकुर हो के कराएको?
अहिले कुखुरा चिकिरिकी चिकिरिकी लुइची कुखुरा बाँच्ने जस्तै बस्छ।
ल लसुन हेर्नुहोस्, गाउँमा हाम्रो एकदमै अर्ग्यानिक उत्पादन हो यो। चाहिँ के अरे सुँगुर गाई भैँसीको मल हालेर उत्पादन गरिएको लसुन, एकदम राम्रो लसुन अनि हाम्रो लसुन। ल यतातिर जस 400-500 केजी जति चाहिँ उत्पादन भएर रहेछ। यसचोटि कसैलाई चाहिन्छ भने कन्ट्याक्ट गर्नु होला मिस्टर अनिल र शर्मिलालाई। एकदमै लसुन। ल यता पनि चाहिँ, यता चाहिँ खनिसक्यो हो। सक्नु आँट्यो?
कसरी बाउले आएको
खतरा हल्का हल्का छ त अनि।
भौसे भन्नु न, कस्तो बाउले भन्नु आएको
भौसिएको हो, कस्तो भौसिएको के भन्यो कि।
बाउले भन्नुहुन्छ नि।
ल यता हेर्नुहोस् है आलुको बोट, आमा मान्छेभन्दा हल्का हल्का छ अहिले चाहिँ आलु फल्ने भयो साथी हो मजाले। के गर्नु यार, यात्रा त्यो फर्सीको डल्ला जत्रो जत्रो फल्ने भयो आलु। अब कहाँ लगेर बेच्नु भनेर मलाई चाहिँ ठुलो टेन्सन भइरहेछ यार। बोक्नु पर्यो नि बुढी, अन्न बाली लाएर मात्रै भएन नि त, उठाउनु पर्यो सही टाइममा सही समयमा, तब पो आउँछ त पैसो।
ज्याउ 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 ज्याउ।
पैसोको लागि होइन यति साह्रो दुःख गरेको मान्छेले। आमा यो पैसो भन्ने चिज पनि लास्टै डेन्जर चिज रहेछ। यसले गर्दाखेरि मान्छे बिच नराम्रो पनि भइन्छ, राम्रो पनि भइन्छ, सबैको हाई हाई पनि हुन्छ। के भएर के चिलाउँदैछ लसुन चाहिँ यस फलेको, अब यसलाई सुकाउनुपर्छ मजाले लगेर होइन,
अस्ति बुइकलको पो कस्तो
हुन्छ र राम्रो हुन्थ्यो होला नि होइन।
घाम लागेको थिएन र बुइकलमा लगेर फिजाइदिएको ल हिँड्दैछु भनेको।
कुहेको छैन होला।
लसुन
लसुनको साम
लसुन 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 के सुन्नु
ल जाऊ बुढी, सक्छ त एकचोटिमै,
सक्छ होला त्यति
त्यति हो। ल लगेर चट्टै आगोमा सुकाउनुपर्छ अब। हस्,
फेरि भरे सम्म जानेलाई उठाइराख्नु
अब उठाउनुपर्छ। भित्तामा ड्याममै लगेर आइडिया लगाउ न बुढी, कस्तो आइडिया लगाउँदैन यार। ल अब भने चाहिँ साथीहरू हामीले लसुन चाहिँ सकिएको छ खनेर। अघि शर्मिलाले 4-5 भारी चाहिँ माथि पुर्याइरहेको छ होइन, अनि यो चाहिँ लास्ट हो।
उता कोदालो ल्याउनु
ल लाग्यो अब शर्मिला राई घरतिर। फ्याचले फेरि घरतिर लाने हो यो कोदाली। अँ त्यो त बेस। ए त्यो पनि काट्ने बेला भएछ त है।
अघि म काट्नु
कस्तो दामी भ्यू छ आजको यार। भोलितिर काटौँला अब, आजको लागि टन्नै रेडी भइसकेको छ। चल्लाहरू के गर्दैछ यहाँ? चल्लाहरू चाहिँ निकालेछ भर्खर हाम्रो। पुग्दैछ। ल साथीहरू, यहाँ चाहिँ अघि लिएर हामीले चाहिँ सुकाइसकेका छौँ लसुन यसरी। फिजाउ टक्कसँगले। यतातिर चाहिँ त्यहाँ मुठा मुठा पारेर बोटसँगै राखेको छ। अनि माथि बुइकाल भन्छ, टप फ्लोरमा चाहिँ हामीले 2-3 भारी जति लसुन लगेर त्यहाँ सुकाएको छौँ। त्यहाँ नटेर चाहिँ हामीले यहाँ राखेको यहाँ है। यस्तै छ अब हेर्नुहोस्, घरमा बस्नुको मजा।
ल हेर्नुहोस् है लसुन।
पुरै सुकाउँदैछौँ हामीले चाहिँ यो। हल्का हल्का सुक्दो रहेछ यसलाई। अब सुकेपछि स्टोर गर्नुपर्छ मजाले। यो सुक्दै गर्छ। अब चाहिँ हामी खानाहरू पकाउँछौँ मजाले। मुठा मुठा पारेर झुन्डायो भने चाहिँ यो कुहिँदैन कि, सुरक्षित हुन्छ। यता हाम्री बहिनी शर्मिला राईले खानाहरू बसाउँदैछिन्। यता सब्जी रेडी हुँदैछ होइन म्याडम? हाम्री बहिनी राम्री बहिनी हाँसेको हेर न राम्री भनेको त। ल साथीहरू, हजुर खाना रेडी भइसकेको छन्। अब हामी सब्जी पकाउँछौँ अनि खान्छौँ मजाले, अनि फेरि हामी काम गर्न जान्छौँ। यस्तै छ हाम्रो दिनचर्याहरू, यसरी बित्दैछ साथीहरू। के गर्ने, खाना बनाउन सुरु हुँदैछ अब चाहिँ हाम्रो होइन शर्मिला राई?
खाना सुरु स्टार्ट। यो त अलिक उँभो भएको छ।
हो त्यो खानुपर्छ।
अघि पनि कालो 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 भइरहेको, लिप्नु पर्ने छ हौ। एकछिन भात खाएर लिपिदिनु पऱ्यो अहिले।
ल है ल, अब चाहिँ खाना पाक्दैछ, यता पनि पाक्दैछ, खाना पाकिसक्यो। भोक पनि हल्का हल्का लाग्दैछ। आलु चानाहरू आज चाहिँ के पकाएको अरे?
गट्टा रायो साग पनि छ।
गट्टा। रायो साग पनि पकाउँछौँ अब हामी एकछिन। रायो साग चाहिँ यता चाहिँ टक्क होइन बुढी?
ल यता चाहिँ रायो साग मैले धोएर लिएको छु। यसलाई चाहिँ यो चाहिँ मैले ठुल्ठुलै बनाएको छु। यो चाहिँ यहाँनिर अब लगाएर मिक्स गरेर पकाउने हो। अनि यो अघेनहरू चाहिँ पुरै कालो भइसकेको छ कि यी सबै हेर्नु त अघेनको हालत। यसलाई चाहिँ म खाना खाएर लिप्ने छु अब। ल यता चाहिँ गट्टा र आलुको चाना। अब यहाँ चाहिँ म साग लगाउने छु। यही साग पनि मिक्स गरेर खाने हो आज चाहिँ चट्ट। ल यहाँ चाहिँ रायो साग छ, यसलाई चाहिँ मैले ठुल्ठुलो पिस बनाउँछु। ठुल्ठुलो पिस राम्रो हुन्छ नि त। आहा हट्दैन कि के हो, यतिले नै भरिगयो त। खतम। कराई आज चाहिँ मैले सानो कराईमा पकाएको त सानो भइसक्यो। हामी चाहिँ तरकारी धेरै खान्छौँ है फेरि, कस्तो अचम्मको। ल यहाँ चाहिँ तरकारी पाकेर रेडी भएको छ। यसलाई चाहिँ ठ्याक्क यहाँ राख्ने। अब हामी चाहिँ खाना खान्छौँ। अनि खाना खाएर चाहिँ किचनहरू लिप्नु पर्ने छ आज चाहिँ।
हल्का लसुन
फोहोर भएको छ नि त, एकछिन अनि लिपेर फेरि कामतिर जान्छौँ। अब हामी चाहिँ खाना खान्छौँ। अनिल राई चाहिँ यहाँ लसुन उठाउनु हुँदैछ। यहाँ माथि पनि छ, माथि बुइकल्ला पनि छ।
हान न।
हाम्रो लसुन चाहिँ बुइकलको कस्तो भयो
ए यो चाहिँ मुठा पारेर राख्ने हो टक्क होइन बुढी है। लु अब चाहिँ हामी खाना खाँदैछौँ है साथी। पुरै मकैको खाना छ।
यो चाहिँ खाजा
मकै हजुर खाजा हो त्यो। ए यो चाहिँ खाजाको लागि अब हामी चिरौटा बारीतिर जान्छौँ त्यहाँ खाजाको लागि।
ए
मकैको खाना हो।
साङ्लो
ल ल लैजान, त्यही सुँगुरखोरको छाना माथि छ, लैजा। सुँगुरखोरको छाना माथि नै छ, लैजा न।
अहिलेदेखि
होला
लिनु त यही लगाइदिएको तरकारी भिजाइनु रहेछ।
हुन्छ हस्। हजुर साथी मजाले खानुपर्छ। खाइयो त खाना ल। ओके। साग तातो छ।
ए आगो पो रमाउँछ त पाहुना
कसले भन्यो?
आगो रमायो भने पानी आउँछ भने
आगो रमायो भने पानी होला।
पानी आउँछ। खाना खाने सुरु गर्यो। अब म चाहिँ खाना खाएर मेरो किचनहरू एकछिन लिप्नु पर्ने काम छ। अलिक छिटो छिटो खाइहाल्छु। तातो
मलाई चाहिँ भोक लागिरहेछ।
भोक लागिरहेको थियो। म त अघि आलु पोल्टी खाएको नि अघि। हिजो पनि मैले त आलु मात्रै खाएको नि, अझै भात नखाएको नि त। तातो
छ बिस्तारै फेरि खाउँ न, नहात्ती खान्छ होला नि।
अर्को पोथी त झरेको पनि देख्दैन, यो मात्रै झर्छ जहिले।
साँच्चै नि त्यो सानो पहेँलो छ नि, सन्चै छ नि, त्यो बिसन्चो हुँदैछ।
छ अब लास्टतिर त
अलिकति खाना खानु पऱ्यो बुढी। छ
माम त छ नि, डल्लै छ,
दह्रो खाना चाहिँ जान्छ साथी। आमामा है।
डल्लै छ। यति
भयो भयो बुढी पुग्छ। तिमीहरू गर्ने भएको छैन,
होइन,
म चाहिँ लास्टै भएको भयो।
अलिकति खाने
धन्नै खाऊ न, धन्नै खाऊ न।
पुग्यो, थोरै खाने।
किन काम गर्नु छ दिनभरि यार, खाऊ मजाले
अघि एक थाल खाएको त्यत्रो 5 दिन खाने कि छ खाँदो रहेछ भन्थ्यो कसले हो त्यसै अनिल खाएको देखेर।
काम। यो चाहिँ साथीहरू मान्छेले भन्दा नि कामले खाएको, कामै ज्यादा गर्नुपर्छ कि पहाडको ठाउँमा अब है, के गर्नु है। म चाहिँ ज्यादा नै खान्छु, 2 थाल 3 थाल त खाइन्छ नै। अब मरिमरि काम गर्नुपर्छ, फेरि काम नगरेको बेला त म पनि खाँदिनँ खासै, रुच्दैन पस्दैन कि। फेरि काम नगर्ने मान्छेले धेरै खायो भने अल्छे मान्छेहरूले चाहिँ धेरै खानु हुँदैन, ठिक्क लिमिटमा खानुपर्छ, फेरि डाइरिया चल्छ होइन।
ल यता चाहिँ अनिल राईले खाना खाइसक्नुभयो अनि म चाहिँ खाइसकेको छु। अब म चाहिँ किचनहरू लिप्नेछु अनि किचन सरसफाइ गर्नेछु। अनिल राई चाहिँ लसुनहरू थन्काउनुहुन्छ होला अनि हामी त्यसपछि काममा जान्छौँ। हाम्रो काम चाहिँ प्यासी चिरोटो गर्ने छ। तपाईँको चाहिँ खालि भात खाएपछि निन्द्रा नचाहिने। नसक्नु न
के नसक्नु रे आमा?
भिडियो के म यो जिपेको अलिकति
साथीहरू हामी चाहिँ खाना खाइसक्यौँ।
अब यहाँ किचन अलिकति सफा गर्ने त्यो माथिल्लो भित्तामा कालो घाँसहरू देख्नुहुँदैछ नि, त्यो लिप्ने भन्दैछ शर्मिलाले। हामी चाहिँ खाना खाइसकेर सरसफाइ कार्यक्रम हुँदैछ यहाँ। अब मजाले ग्यास सेस पुछिँदैछ यहाँ, लिपपोत गर्ने भन्दैछ शर्मिला राईले।
घसै घसै यहीँ आगो फुकिराखिन्छ, त्यही भएर होला खासै चलाइँदैन ग्यास त चलाउनु त।
ठिकठाक हो,
भित्ता आङ्खुरी बाङ्खुरी भएर होला, धुलो हुन्छ।
बिस्तारै लिप्दै जाँदा चाहिँ हुन्छ। लिवान नहालेको रहेछ नि त्यहाँ, लिवान नहाली त्यसरी लिप्दै लिप्दै लिप्दै। ल हामी चाहिँ खानासाना खाएर अब शर्मिला चाहिँ सरसफाइ गरेर यहाँ किचन फोहोर भयो भनेर लिप्दैछिन्। अब आजको भिडियो पनि यही सक्नु पर्ला होइन। तपाईँहरूले हामीलाई यहाँ सुरुदेखि अन्तिमसम्म हेरेर अहिलेसम्म हेरेर एकदमै साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आज चाहिँ अलिक बिहान काम गरेको थकाइ लागेको छ कि, त्यही भएर यहाँ चेयरमा बसेर भिडियो इन्ड गर्दैछु मैले चाहिँ। अनि यसरी नै हाम्रो भिडियोहरू सधैँ स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि हाम्रो भिडियोलाई हेरेर धेरै धेरै रमाइलो गर्नुहोला। अनि रमाइलो गर्दै हाम्रो भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म अनिल अनि शर्मिला हामी दुई बुढाबुढी बिदा हुन चाहन्छौँ। हेर्दै गर्नुहोला Sharmila blog rural Nepal quest. Okay, bye bye.